नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि अनि विकास निर्माण र जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ सहर सांस्कृतिक नगरका रूपमा परिचित छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हरेक महिना कुनै न कुनै जात्रा पर्व भइरहेको हुन्छ। यो काठमाडौँको विशेषता पनि हो। जात्रा पर्व र सम्पदाले भरिपूर्ण सहरका रूपमा पनि काठमाडौँलाई चिनिन्छ। त्यसकारण पनि यहाँ नियमित जस्तो कुनै न कुनै जात्रा पर्व भइरहन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने सबैभन्दा लामो जात्राका रूपमा लिइन्छ, पर्वका रूपमा लिइन्छ अनि यो सभ्यतासँग जोडिएको छ भन्ने गरिन्छ गुँला पर्व, जुन एक महिना लामो समय मनाइने गरिन्छ। यो गुँला पर्व के हो, एक महिनासम्म किन मनाइन्छ, यसका विशेषताहरू के छन्, योसँग जोडिएका बाजाहरूको अवस्था पनि के छ, यसलाई संरक्षण गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार, स्थानीयवासीहरूले के गरिरहनु भएको छ भन्ने विषय आजको कार्यक्रममा राख्ने प्रयत्न गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नरदेवी तुलाधर गुँला बाजा उपसमितिका अध्यक्ष पूर्णरत्न तुलाधर। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो गुँला पर्व भनिन्छ, यो एकदम लामो अवधिको हो, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मनाइने पर्वमध्ये भनिन्छ। कति लामो हुन्छ यो?
यो चाहिँ महिना दिन लामो हुन्छ। यो श्रावणको प्रतिपदाबाट चाहिँ सुरु भएर भदौको औँसीसम्म, मुख्यतया औँसीसम्म हुन्छ। आज चाहिँ अन्तिम दिन हो। आज प्रतिपदा औँसीसम्म चाहिँ यो गुँला पर्व मनाइन्छ, एक महिना लामो।
एक महिना लामो।
ए, गुँला थो यो नेपाल सम्बतको दशौँ महिना गुँला, दशौँ महिना भनेको गुँला महिना हो। त्यसमा गुँला थो पारोबाट यंलाथो पारोसम्म चाहिँ मनाइने एक महिना लामो जात्रा पर्व, स्वयम्भू मेला लाग्ने, यसैलाई चाहिँ गुँला पर्व भनिन्छ।
भनेपछि नेपाल सम्बतको दशौँ महिनामा सुरु भएर 11 महिना सुरु भएसम्म एक महिना लामो पर्व।
हजुर। हजुर। हजुर।
यो महिना नै गुँला महिना।
गुँला महिना।
अब यो एक महिना लामो समय अवधि मनाइरहँदाखेरि पर्व के के हुन्छ, सुरुवातदेखि भनिदिनु न, म बिचमा यहाँलाई अझै थप।
यसमा गुँला पर्व भन्नाले हामीले अब धार्मिक, सांस्कृतिक र सामाजिक सम्बन्ध हुन्छ यसमा। कसरी भन्दाखेरि धार्मिक हामी अब स्वयम्भू थानमा जान्छौँ, स्वयम्भू मन्दिर परिक्रमा बिहान सबेरै स्वयम्भू मेला लाग्छ, स्वयम्भू दर्शन गरेर त्यहाँबाट चाहिँ बाजागाजासहित हामी विजेश्वरी हुँदै विष्णुमती पुल, ताम्सीपाखा, नरदेवी अनि जनबहाल, असन, लगन, यो नेवारहरूको जुन एउटा कोर एरियामा चाहिँ हामी त्यहाँ घुमेर हरेक दिन बिहान चाहिँ बाजा बजाएर हामीले मनाउँछौँ यसलाई।
भनेपछि एक महिनासम्म त्यो रुट नियमित?
हजुर, नियमित चाहिँ त्यो रुट हामीले प्रयोग गर्छौँ। धार्मिक चाहिँ अब भगवान्को स्थानमा गएर हामी पूजाआजा गर्ने, प्रार्थना गर्ने, त्यहाँ स्तुति चाहिँ हामी गाउँछौँ। यो लिच्छवी राजा हर्षदेवको पालामा उहाँले एउटा रचना गर्नुभएको छ स्तोत्र। त्यो स्तोत्र चाहिँ हामीले नियमित पाठ गर्छौँ अनि पूजा गर्ने। अनि दिन पर्वमा हामी त्यहाँ भगवान्लाई चाहिँ हामीले विभिन्न निस्ला छायागु अनि अरू हामीले चाहिँ चढाउने पनि हुन्छ नि विशेष दिन पर्वहरूमा, त्यसरी हामीले मनाउँछौँ भने।
त्यो भने चाहिँ के?
अनि त्यसमा चाहिँ विभिन्न सामग्रीहरू भगवान्लाई अर्पण गर्ने, खाद्यान्न हुन्छ, अन्न, खाद्यान्न, अरू मिठाईदेखि लिएर फलफुल सबै चाहिँ त्यो भगवान्लाई चढाउने दिन पर्व विशेष आफ्नो चाहिँ खलःपुचःहरूको चाहिँ आफ्नो दिन पर्व अनुसार चाहिँ त्यो मनाइन्छ निस्ला छायागु भनेर। त्यो चाहिँ अब हाम्रो हो भने चाहिँ हामीले चाहिँ गुँलागा पञ्चमीको दिनमा हामी मनाउँछौँ। पञ्चमी हाम्रो तिथि नै हुन्छन्। कसैले चाहिँ अब शनिबारको दिन पारेर, कसैले बिदाको दिन पारेर त्यसरी मनाइरहेको हुन्छ।
आफ्नो सजिलो।
हाम्रो चाहिँ तिथि नै हामीले लिइरहेछौँ अझ अहिले आजसम्म पनि। हामी नरदेवी तुलाधर भनेको चाहिँ अब स्थानीय भाषा अनुसार नियत तुलाधर भन्छौँ। हामीले चाहिँ त्यही पञ्चमीलाई चाहिँ दिन मानेर हामीले मनाएर छ। त्यसै गरी चाहिँ पूर्णिमाको दिन भयो क्वाँटी पुन्हि, होइन? त्यसपछि चाहिँ यो हाम्रो गाई जात्राको दिन भयो, अनि पञ्जना छन्, कृष्णाष्टमी, नागपञ्चमी, यस्ता विशेष दिनहरूमा हामी त्यही अनुसारको हामीले पूजा गर्छौँ।
यो चाहिँ धार्मिक पक्ष भयो भने सांस्कृतिक पक्ष भन्नाले हामीले बाजागाजा हामीले बजाएर विभिन्न किसिमका बाजागाजा यो गुँला पर्वसँग सम्बन्धित हुन्छन्। जस्तै था बाजा हुन्छ, खिँ बाजा अनि धिमे बाजा लगायत स्वयम्भूमा चाहिँ नेकु बाजा भन्ने पनि हुन्छ। त्यो चाहिँ पितृहरूको चाहिँ उद्धारको लागि चाहिँ एउटा नेकु बाजा भनेको चाहिँ यो राँगोको सिङ चाहिँ फुक्ने एउटा त्यो बाजा हुन्छ। त्यसै गरी चाहिँ विभिन्न खलः पुचःहरूको पेटा भन्ने पनि हुन्छ बाजा।
जस्तै अब यो गुँला पर्व मनाइरहँदाखेरि यहाँ एउटा गुँला बाजा उपसमितिको अध्यक्ष हुनुहुन्छ होइन, यो भनिरहँदाखेरि अब त्यो पर्वमा समावेश हुने सम्प्रदायहरू कुन कुन हुनुहुन्छ? जस्तै यहाँहरू तुलाधरको समिति बेग्लै होला होइन, विभिन्न खलहरू पुचहरू छ।
हजुर।
अब यो कसले चाहिँ यो पर्वमा सामेल हुनुहुन्छ अथवा कसको चाहिँ यसलाई चाहिँ महत्त्व बढी छ?
यो विशेष गरी चाहिँ अब बौद्ध सम्प्रदाय अन्तर्गत चाहिँ पर्ने भयो। त्यसमा चाहिँ अब तुलाधर मानन्धरदेखि लिएर महर्जन, डङ्गोल, महर्जन, ताम्राकार, कंसाकार, स्थापित लगायत विभिन्न खलः पुचरहरू छन्। अब धाबाजाकै कुरा गर्ने हो भने पनि झन्डै 25-26 खलः पुचःहरू यससँग सम्बन्धित छन्। त्यसै गरी धिमे बाजाहरू पनि अहिले त धेरै विस्तृत छन्। उहाँहरूको पनि खलः पुचःहरू अहिले नयाँ पनि उहाँहरूले चाहिँ खलः पुचः बनाउनु भएका छन् भने अरू नियमित पुराना साबिकका पनि छन्, धेरै खलः पुचःहरू छन्।
कति अनुमानित कति होला खलः पुचःहरू काठमाडौँ महानगरपालिका र यो विशेष गरी गुँला पर्वसँग जोडिने?
उहाँहरूको चाहिँ धिमे 40 भन्दा माथि नै होला उहाँहरूको।
धिमे मात्र?
हजुर, हाम्रो चाहिँ अब था बाजाको चाहिँ 25-26 खलः छन्। अनि त्यसै भए अब खिँको पनि त्यसै 10-12 खलको खिँ पनि 10-12 खलभन्दा बढी नै होला। खिँ बाजा पनि बजाइन्छन्। अनि नेकु चाहिँ विशेष गरी स्वयम्भू एरियामा चाहिँ उहाँहरूले बजाउनुहुन्छ।
जस्तै अब यो विभिन्न खालका खलः पुचःहरूले पर्वमा, गुँला पर्वमा समावेश हुने त्यो परिक्रमा गर्ने गरिरहँदाखेरि तीनवटा बाजा मुख्यतया बज्ने।
हजुर।
तीनवटै बाजा बजाएर परिक्रमा गरिन्छ।
हजुर
कुन कुन बाजा?
एउटा धा बाजा भयो, खिँ बाजा भयो, अनि त्यसपछि धिमे बाजा।
धा बाजा, खिँ बाजा, धिमे बाजा। के छ यसको महत्त्व, के के छ? जस्तै धा बाजा भनेको कस्तो खालको होला, अब खिँ भनेको के होला, यो अलिकति प्रश्न।
बाजाको प्रकृति हो। अब जस्तै अब हामीले चाहिँ बाजाको विभिन्न प्रकारहरूमध्ये धा बाजा पनि एउटा चाहिँ प्राचीन बाजाहरूमध्ये धा बाजा पनि आउँछ। हामीले चाहिँ एउटा पौराणिक भन्दा पनि अब हामीले एउटा किंवदन्ती के छ भने चाहिँ भगवान् गौतम बुद्ध जन्मिने बेला राजा शुद्धोदनले चाहिँ गौतम बुद्ध जन्मेको चाहिँ हर्षमा धा बाजा बजाएको भन्ने चाहिँ एउटा उल्लेख चाहिँ हामी पाउँछौँ होइन। त्यो एउटा चाहिँ अब हाम्रो कवि चित्तधर हृदयज्यूले चाहिँ सुगत सौरभ भन्ने महाकाव्य लेख्नु भएको छ, त्यसमा उल्लेख गरिएको चाहिँ विवरण अनुसार चाहिँ अब त्यसरी चाहिँ धा बाजा गौतम बुद्धको पालादेखि नै चाहिँ चलनमा आएको भन्ने पनि छ। अनि यसको बाजाको चाहिँ स्वरूप हेर्दा पनि अलि प्राचीन खालकै छ। यो अरू नयाँ नयाँ बाजाहरूमा चाहिँ त्यसमा चाहिँ अब परिमार्जन हुँदै आएको छ भने धा बाजा चाहिँ एउटा त्यसमा चाहिँ सामान्य लट्ठीले बजाउनु पनि मिल्ने अनि त्यसको चाहिँ बनावट पनि एउटा प्राकृत किसिमको भएकोले पनि यसको चाहिँ प्राचीनता चाहिँ हामी अनुमान गर्न सक्छौँ।
यो बाजा बजाउनै पर्ने अथवा बजाउन नपर्ने के छ? त्यो बाजा बजाएरै जानुपर्ने, नगर परिक्रमा गर्नुपर्ने हो कि अथवा बाजा नबजाइकन अन्य का तरिकाले पनि जान सकिन्छ?
अनि यो यस्तो हो, अहिले पो अब सहर बजारहरू विकसित भए, जनसङ्ख्या बढी भए। धेरै अगाडि त अब यस्तो अवस्था पनि थिएन, जनसङ्ख्या पातलो, अब सबै जङ्गलको बाटो भएर चाहिँ स्वयम्भूसम्म जानुपर्ने हुँदाखेरि चाहिँ मान्छेले त्यहाँसम्म जानको लागि चाहिँ के भने यो बिहानको यो वर्षा ऋतु, मुख्य गरी साउन भदौ भनेको वर्षा ऋतु। वर्षा ऋतुमा चाहिँ अब घरमा यत्तिकै पानी पऱ्यो भनेर चाहिँ घरमा बस्यो भने त मान्छे चाहिँ विभिन्न रोग लाग्न सक्छ। अनि बाहिर बाहिर मान्छे निस्किन चाहँदैन। अनि बाहिर निकाल्ने चाहिँ के उपाय भन्दा एउटा धर्मसँग चाहिँ आबद्ध गरिदियो। धर्मसँग आबद्ध भयो चाहिँ ए जानुपर्छ, ए गइसकेपछि हामीले चाहिँ एउटा चाहिँ भगवान्को आशीर्वाद प्राप्त हुन्छ भन्ने एउटा चाहिँ त्यो बाटो देखाएर अनि एक्सर्साइज गर्ने, यो कसरत गर्ने, स्वयम्भूसम्म हिँडे। अहिले पो अब गाडीमा कतिपय मान्छेहरू गाडीमा जान्छन्, बाइकमा जान्छन्, सवारी साधन भए होइन। पहिला त अब हिँडेर जाने हो, जङ्गलको बाटो भएर जाने भयो। अनि जाँदाखेरि अघि हजुरले भन्नुभएको जस्तै एउटा त बत्ती बालेर पनि जाने, पितृको आत्मा शान्तिको लागि भने बत्ती बालेर जाने एउटा त्यो परम्परा पनि छ। घरमा चाहिँ कोही दिवङ्गत भएको छ भने उहाँको नामबाट चाहिँ बत्ती बालेर जाने एउटा परम्परा पनि छ। त्यसले गर्दाखेरि अब जङ्गलको बाटो जाँदाखेरि जङ्गली जनावरबाट सुरक्षित हुने पनि भयो, बाटोमा त्यो बत्ती बाल्दाखेरि अर्को चाहिँ आफूभन्दा पछाडि आउने अरूलाई चाहिँ बाटो देखाउने एउटा ऊ पनि सजिलो बाटो ऊ पनि भयो होइन।
भनेपछि नरदेवीदेखि स्वयम्भू पुग्दाखेरि घना जङ्गल थियो त्यसले
हजुर, पहिला त अब जङ्गलै हो त्यति खेतको जङ्गल भन्दा नि अब हामी सानो हुँदाखेरि पनि अब खेत धेरै अब त्यहाँ खेतहरू चाहिँ अहिले चाहिँ हजुर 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 अहिले आएर भयो अब त्यहाँ अब तलसम्म पनि राम्रो बस्ती भयो होइन।
30-35 वर्ष अगाडिसम्म पुरै खेतै खेत थियो नि,
पहिला त अब जङ्गलै होला अब धेरै अगाडि, त्यही हिसाबबाट चाहिँ अब यो अनि त्यसपछि एक्लै जाँदाखेरि त्यति रमाइलो हुँदैन भनेर अनि त्यसमा चाहिँ अब सबैले सामेल गर्ने, अघि मैले सामाजिकरणको पनि मैले कुरा गरेको थिएँ नि, सांस्कृतिक सामाजिक र धार्मिक आस्थाले भरिएको र त्योसँग सम्बन्धित यो पर्व पनि भएकोले अनि सबैले आफू मात्र जाने होइन, अरूलाई पनि सँगै साथमा लिएर जाने। अनि त्यतिकै जानुभन्दा बरु बाजा बजाएर जाने रमाइलो हुने। एउटा त बाजा बजायो भने त्यो अब बाघ भालु जङ्गल जनावर आयो भने त आवाजले गर्दा भाग्ने भयो, अनि एउटा चाहिँ आनन्द पनि आउने भयो, एउटा शान्तिको चाहिँ बाजा पनि भनिन्छ धाहा बाजालाई, आनन्द आउँछ।
ले पनि भाग्ने भयो,
त्यति चाहिँ कोलाहल गर्ने भन्दा नि त्यो बाजा बजे चाहिँ मन आनन्द आउने, मन शान्त हुने कारणले त्यो बाजा बजाएर जाँदाखेरि मन शान्त हुने भयो। त्यो अब उकालो होइन सिँढी चढेर माथि जाँदाखेरि एउटा चाहिँ शारीरिक व्यायाम पनि हुने भयो, बाजा बजाउने भयो।
बाजा बजाउँदै माथि उक्लिनु पर्ने भयो।
अनि त्यसमा अब सङ्गीतहरू त्यसमा थपिएपछि झन् रमाइलो भयो। त्यही त हो भने पहिला त मनोरञ्जनको अरू साधन त थिएन हाम्रो यो।
अब जस्तै अब हिजो विगतमा हेर्ने नि, विगतमा जसरी मनाइएको थियो गुँला पर्व एक महिनासम्म, त्यो नियम अहिलेसम्म त्यही निरन्तर छ कि बिचमा परिमार्जन भयो कि यसै गरेर मनाइथ्यो, के थियो?
हजुर, पहिलाको भन्दा अहिले त धेरै परिमार्जन भइसकेको छ। हामी सानो हुँदाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि हाम्रो बस्ती भनेको नरदेवी भयो। नरदेवीबाट त त्यो बाजा बिहान आफैले त्यो बोकेर लान्थ्यौँ। 3:30 बजे बिहान 3 3:30 बजे साथीभाइ भेला भयो, 3-4वटा बाजा लिएर गयो। हामी चाहिँ त्यहीँबाट बोकेर बजाउँदै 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 माथि जाने, अनि त्यहाँ पूजाआजा गर्ने। पूजाआजा गरिसकेपछि अघि मैले हर्षदेव राजाले जुन स्तोत्र उहाँले रचना गर्नुभएको छ त्यो चाहिँ पाठ गर्ने, पूजा गर्ने। त्यो सकिसकेपछि त्यहाँबाट बाजा बजाएर अनि त्यो सबै एरिया घुमेर जसको पालो हो त्यो पालो परेको पालाको घरमा गएर हामीले बाजा बुझाउने चाहिँ परम्परा भएकोमा अहिले चाहिँ अब
ए भनेपछि कुनै बेला त्यस्तो थियो, पर्वमा गइरहँदाखेरि स्वयम्भू पुगेर फर्कने क्रममा जसको घरमा पालो पर्छ त्यसको घरमा गएर बाजा बजाउनु पर्थ्यो।
हजुर त्यहाँसम्म चाहिँ जाने। यो हाम्रो चाहिँ 6वटा यो उपसमूह भनौँ, हाम्रो चाहिँ कव सिस्टम छ। कव सिस्टम भनेको हाम्रो 6वटा कव छन्। नरदेवी तुलाधरको मात्र कुरा गर्दैछु मैले। त्यसमा अब 6 वर्षमा एकचोटि पालो आउँछ। पालोमा अब जसको घरमा चाहिँ राख्ने हो त्यहाँ गएर हामी बाजा बुझाउने,
ए भगवान् अथवा चाहिँ बाजा जहाँ राखिन्छ त्यो एक हिसाबले भन्यो भने
अनि त्यहाँ हजुर बुझाउने, अब त्यहाँ चाहिँ विसर्जन गर्ने भयो। अनि भोलिपल्ट फेरि चाहिँ घुमेर त्यही नियमित रूपमा हजुर त्यही चाहिँ परम्परामा।
त्यहीँ पुग्नु पऱ्यो, त्यहीँबाट लिएर जानु पऱ्यो।
अहिले चाहिँ अब बस्ती चाहिँ टाढा, अब आफ्नो आफ्नो घरमा चाहिँ अब सिम बसेर साध्यो भने अब टाढा बस्ने भइसकेपछि अनि कोही चाहिँ अब गाडीबाट आउने, कोही बाइकबाट आउने, अब त्यसरी आउँदाखेरि अब जाने चाहिँ अब हामी स्वयम्भूमा मात्रै भेला आउने भयो, कोही अब बसबाट जाने भयो। अनि बजार आएर जसको पालो हो त्यहाँ चाहिँ हामीले चाहिँ बुझाउँछौँ।
विगतमा भनेपछि हिँडिन्थ्यो, अहिले चाहिँ मानिसहरू एकमुष्ट पुग्ने भयो त्यसो भने बजाउने मान्छे त कम होला नि त्यसो भए त, त्यो यात्रा गर्ने बेलामा त, किन सबै स्वयम्भू पुग्ने भए।
यहीँदेखि बजार जाने पहिला। हजुर हजुर। अनि यात्रा गर्ने बेला चाहिँ अब आफ्नो पाइक पर्ने गरी चाहिँ आउनुहुन्छ।
जस्तै अब हामीले काठमाडौँको यत्रो महिमा छ होइन, गुँला पर्वको महिमा छ, यसको बेग्लै इतिहास छ, सांस्कृतिक पर्वसँग जोडिएको छ, सभ्यतासँग पनि जोडिन्छ है गुँला पर्व।
हजुर हजुर हजुर।
यसको पुस्तान्तरणको लागि अब यो हिजो अघिल्लो पुस्ता अथवा चाहिँ दुई चार पुस्ता अगाडिले गुँला पर्वलाई जसरी एउटा उत्साहपूर्वक जुन एउटा माहौलमा चाहिँ पर्व मनाइन्थ्यो नि, बिस्तारै बिस्तारै सङ्ख्यात्मक रूपमा भन्यो भने उपस्थिति सहभागिता खस्कँदै गएको हो।
यो गुण सङ्ख्यात्मक भन्दा नि गुणात्मक अलिकति ह्रास आएको जस्तो लाग्छ। सङ्ख्याको हिसाबले चाहिँ होइन, सङ्ख्याको हिसाबले चाहिँ बढिरहेछ, नबढेको होइन, हाम्रो मात्र होइन, अरू खला पुचामा सङ्ख्या बढाएको छ।
मानिस पनि देखिन्न।
तर
ए मानिसको सङ्ख्या चाहिँ बढ्यो।
गुणात्मक रूपमा किन बढेन भन्दा अहिले नयाँ पुस्ताहरू चाहिँ एउटा अवसरको खोजीमा विदेश जाने क्रम बढी छ। उहाँहरूको चाहिँ अब भविष्यको लागि एउटा पढाइको सिलसिलामा, आफ्नो चाहिँ रोजगारीको सिलसिलामा विदेश जानुपर्ने भयो। अहिले यहाँ भएकाहरू पनि अब पहिला जस्तो अब के भन्छन्, माघमा एसएलसीको एक्जाम दियो, अनि फागुनदेखि चाहिँ हरेक शैक्षिक सत्र सुरु हुने फागुनबाट सबैको लगभग एकै समयमा हुन्थ्यो। अहिले चाहिँ फरक फरक छ। हरेक युनिभर्सिटीहरूको चाहिँ आफ्नै क्यालेन्डर छन्, स्कुलहरूको आफ्नै शैक्षिक क्यालेन्डर भएको कारणले गर्दाखेरि अनि आउनु चाहनेहरू पनि आइराख्न सकेको छैन। जति आइरहेका छन् उहाँहरूले पनि अब समय मिलाएर कसैले बिदा पारेर, कसैले चाहिँ अब स्वयम्भूदेखि नरदेवीसम्म जनबहालसम्म पुग्दाखेरि अब कहाँसम्म आउन भ्याइन्छ त्यहाँसम्म आइदिनेहरू पनि छन् होइन।
अब यसलाई जोड्न नि, जस्तै अब हाम्रो यही अवस्था रह्यो भने त यो पर्व नै कतै लोप हुन्छ कि भन्ने सङ्केत त देखियो नि त, किन पुस्तान्तरण हुन सकिरहेको छैन, युवाहरू विदेश पलायन भइरहेको यहाँले भनिसक्नु भएको छ, विभिन्न सेवाको लागि, अध्ययनको लागि अथवा चाहिँ रोजगारीका लागि। यसरी युवाहरू विदेशिँदै जाने होइन, हामीले त्यसलाई चाहिँ संस्कृति रूपान्तरण गर्न सक्ने, त्यसलाई हस्तान्तरण गर्न सक्ने अवस्था आयो भने यो पर्व अहिले जसरी एक महिना मनाइरहेको छ त्यो निरन्तर जानमा शङ्का देखियो है। त्यसो भए भावी पुस्तासम्म पुग्ने हो भने यहाँहरूको पुस्तासम्म त होला,
होइन, त्यसरी नकारात्मक त सोच्नु मिल्दैन, किनभने
किन धेरै पर्वहरू हेर्ने भने
अब हामीभन्दा अगाडिका पुस्ताले पनि त्यही आशंका गर्नुभएको होला होइन। र पनि अब हामीले चाहिँ निरन्तरता दिइरहेछौँ। अब यसैको लागि हरेक खलः पुचःहरूले के गर्नुहुन्छ भने यो गुँला पर्व सुरु हुनुभन्दा 1-1.5 महिना अगाडि नै प्रशिक्षणको कार्यक्रम सुरु हुन्छ। प्रशिक्षणमा चाहिँ अब नयाँ, त्यसमा नयाँ पनि समावेश हुन्छन्, पुरानालाई परिमार्जन गर्ने, अझ बढी सिकाइने त्यो पनि हुन्छ। 1-1.5 महिना, कसैले 2 महिना अगाडिदेखि चाहिँ प्रशिक्षण कार्यक्रम सुरु गर्नुहुन्छ।
त्यसको लागि त काठमाडौँ महानगरपालिकाले बाजा गुरुहरूलाई सम्मानै गर्छ होइन, हरेक वर्ष स्रोत साधनसहित सम्मान गर्छ।
हजुर हजुर।
के छ त्यो?
महानगरपालिकाले जुन सहयोग गर्नुभएको छ त्यसको लागि त अब हामीले आभार व्यक्त गर्नैपर्छ। र पनि अब नेवारहरूको चाहिँ 365 दिनमा 366 दिन त हाम्रो भोज गुठी नै भइरहेको हुन्छ। किनभने हरेक दिन जसो कहीँ न कहीँ यो जात्रा पर्व मेला भइरहेको हुन्छ होइन।
जात्रा पर्व भोज भइरहन्छ,
त्यो हिसाबबाट अब अन्यत्र नजाने गुँला बाजालाई मात्रै हामीले फोकस गर्ने हो भने पनि हाम्रो विभिन्न यस अन्तर्गत हामीले गर्नुपर्ने खर्चहरू, भोजहरू विभिन्न खालका छन्। त्यसमा चाहिँ अब महानगरपालिकाले गएको सालसम्म हामीलाई 2 लाख रुपियाँ चाहिँ सहयोग गरेर राख्नु भएको छ। त्यो 2 लाखले चाहिँ पुग्दैन र पनि अब त्यो एउटा सानो हामीलाई चाहिँ अब सजिलो, अब थोरै नहुनुभन्दा चाहिँ थोरै रकम पनि उहाँले उपलब्ध गराउनु भएको छ।
आफ्नो संस्कृति बचाउनको लागि, संरक्षण गर्नको लागि।
हजुर। र पनि अब हाम्रो चाहिँ अब धेरै गाह्रो छ हामीलाई, आर्थिक अवस्थाले गर्दा नै अब मान्छेहरू चाहिँ अब आफ्नो चाहिँ पालो आउँदा अब 6 वर्षमा एकचोटि पालो आउँछ, पालो आउँदा नै अब कसरी त्यो गर्ने भन्ने चाहिँ समस्या चाहिँ आइरहेछ। अब भोज गर्दा एकचोटि भोज गर्दाखेरि 5-6 लाख 7 लाख खर्च हुन्छन्। अनि अब 2 लाखले त हामीले भ्याउने होइन, त्यो प्रशिक्षणमै लगभग 1 लाख जतिको हाम्रो खर्च हुन्छन्।
त्यो त यो प्रशिक्षण निरन्तर चलिरहेको पनि छ। काठमाडौँ महानगरपालिकाले अहिले हरेक वडामा जहाँ जहाँ यी बाजाहरू छ, धिमे बाजा लगायतका बाजाहरू प्रशिक्षण पनि दिइरहेको छ होइन।
हजुर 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 हजुर।
युवा पुस्ता कतिको उत्साहित हुनुहुन्छ यो बाजा बजाउनको लागि, सिक्नको लागि कतिको उत्साहित देख्नु भएको छ अहिले?
अनि नयाँ पुस्ताहरू चाहिँ उत्साहित नै देख्छु म। उहाँहरूको चाहिँ उत्साहले गर्दा नै विगत केही समय भनौँ न, यो झन्डै 55-56 सालतिर एउटा चाहिँ मान्छेहरूको चाहिँ त्यो सङ्ख्या नै एकदम कम भइसकेको थियो। मान्छे एकदम पातलो स्वयम्भूतिर शनिबार र विशेष दिन पर्व भनौँ अब पूर्णिमा अनि त्यसपछि गाई जात्रा, पूर्णिमा, पन्जना होइन, यस्तो दिन पर्व बाहेक अरू दिन चाहिँ खासै भिड नहुने त्यस्तो अवस्था आएकोमा अहिले चाहिँ युवा पुस्ताहरूमा एउटा चाहिँ जागरण मात्र होइन, यो आफ्नो संस्कृति र यो सङ्गीत भनौँ न, सङ्गीतको कारणले गर्दाखेरि नयाँ पुस्ता, हजुर, संस्कृति र सांस्कृतिक पक्षले गर्दा उहाँहरूमा एउटा आकर्षण बढेको छ।
संस्कृतितिर चाहिँ जोडिनु भएको छ।
उहाँहरूलाई यो आकर्षण बढेको समयमा यदि उहाँहरूलाई चाहिँ यहाँ हामीले टिकाउन सक्यौँ, अवसर यो साङ्गीतिक क्षेत्रबाटै उहाँहरूलाई चाहिँ केही अवसर हामीले दिन सक्यौँ भने चाहिँ उहाँहरूबाट चाहिँ हामीले आशा गर्न सक्ने अवस्था धेरै छ।
पर्व, संस्कृति, बाजा सब जोगाउनको लागि युवा पुस्तालाई केही न केही सहयोग चाहिँ गर्नुपर्छ भन्ने हो।
हजुर हजुर हजुर
मैले यो प्रश्न किन गरेँ भने कुनै बेला थियो बिहान सबेरैदेखि ज्येष्ठ नागरिकहरू पार्टी पौवामा बसेर यी बाजाहरू बजाउनुहुन्थ्यो, त्यसपछि मन्त्र गर्ने, भजन गर्ने, त्यो निरन्तर चलिरहन्थ्यो।
हजुर हजुर हजुर।
अहिले पछिल्लो समय हेर्ने भने त्यो पार्टी पौवाहरूमा ज्येष्ठ नागरिकहरूले त्यो विभिन्न खालका स्थानीय बाजाहरू होइन, यहाँले भनेअनुसार धिमे बाजा, धा बाजा लगायतका बाजाहरू बजार त्यो भजन गर्ने श्रृङ्खला पनि कम हुँदै हुँदै गएको हो कि जस्तो देखिएको छ क्या। किनभने कतिपय त हिजोको दिनमा त अतिक्रमणै परेका थिए पार्टी पौवाहरू, जहाँ ज्येष्ठ नागरिकले आफ्नो संस्कार जोगाउनको लागि, संस्कृति जोगाउनको लागि ती बाजा बजाएर भजन गाउने निरन्तर बिहानीको समयमा हुन्थ्यो।
हजुर हजुर हजुर
विगतमा केही समय त अरूले हस्तक्षेप गरेको अवस्था पनि थियो।
हजुर
अहिले कम्तीमा महानगरपालिकाले ती पार्टी पौवालाई व्यवसायीकरण गर्न रोकेको छ।
हजुर।
अब त्यो हिजोको संस्कार, त्यो भाषा, साहित्य, कलासँगै होइन, यो संस्कार जोगाउनको लागि यो किन बिस्तारै बिस्तारै हट्दै गइरहेको हो कि ठाउँ अभावले हो कि अब त्यो खालको जनशक्ति नभएर हो कि के भएर? अब यो मैले किन यो गुला पर्वसँग किन जोडेँ भने यो निकै नै महत्त्वपूर्ण पर्व, एक महिनासम्म निरन्तर मनाइने पर्व भनेको यो चान्चुने पर्व होइन।
एक महिना। हजुर हजुर।
त्यस कारण मैले यो कतै हामी हाम्रा ती संस्कारहरू छोड्दै त छैनौँ।
अनि यसमा चाहिँ विशेष गरी अब आफ्नो निवास स्थानबाट चाहिँ अब बाहिर जाने क्रम बढ्यो क्या। पहिला चाहिँ अब हामी नरदेवी भन्थ्यौँ, नरदेवीमै हुन्थ्यौँ, असनको असनमै होइन, आफ्नो स्थानीय क्षेत्रमै हुने व्यक्तिहरू।
इन्द्रचोक, असन, नरदेवी होइन, जोशीदेवल
हजुर। अब उहाँ अब घरको अभावमा या त अब घर बिक्री गरेर चाहिँ अन्यत्र बसाइ सर्ने, अब घर सानो होला, आफ्नो परिवार सङ्ख्या बढिसकेपछि अन्यत्र सर्नुपर्ने होला, अनि अब सानो घरको बदला ठुलो घर किन्नु पर्यो होइन, अब आफ्नै एरियामा त नपाइएला, त्यस कारणले चाहिँ अनि बाहिर जाने भयो बढी उहाँहरूको आफ्नो कोर एरियाभन्दा चाहिँ बाहिर जाँदाखेरि चाहिँ अनि यसमा चाहिँ अब स्थानीय व्यक्तिहरूको चाहिँ सहभागिता अलिक कम भएको जस्तो चाहिँ भए तापनि अहिले चाहिँ पछिल्लो समयमा यो अलि चाहिँ केही वर्ष चाहिँ यो बन्द भइसकेका बाजाहरू फेरि चाहिँ पुनरुत्थान चाहिँ हुँदै गयो।
देखिन्छ। किन अहिले त तपाईँलाई वडा कार्यालयहरूले पनि अथवा काठमाडौँ महानगरपालिकाको सम्पदा विभागले यी बाजाहरू पुनरुत्थानका लागि सहयोग पनि गरिरहेको र तालिमहरू पनि दिइरहेको अवस्था छ नि त।
हजुर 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 हजुर। अब खिँ बाजाकै कुरा गर्ने हो भने चाहिँ अब हाम्रो पनि लगभग 50-60 वर्ष अगाडिदेखि चाहिँ यो 50-60 वर्ष 70 वर्षै भनौँ, त्यति अगाडिदेखि अलिकता रोकिरह खिँ बाजा गएको सालदेखि हामीले फेरि त्यसलाई रिभाइभ गरेका छौँ।
यो चाहिँ यसको महत्त्व चाहिँ के छ यो बाजाको भन्नुहोस् त?
बाजाको चाहिँ अब सङ्गीतको महत्त्व भनेको त अब आनन्दै हो अरूभन्दा पनि। अनि धार्मिक रूपमा चाहिँ यो जनवाद्य भनेको म सेतो मच्छिन्द्रनाथको चाहिँ कथामा चाहिँ के आउँछ भने यो धा नायखी, धामा पनि नायखी भन्ने हुन्छ, एउटा मात्र भन्छ नायखी, धा अनि खी अनि त्यसपछि चाहिँ धिमे आदि यो बाजाहरू चाहिँ बजाएर जुन परिक्रमा गरिन्छ त्यो गरिसकेपछि चाहिँ यो बाजालाई चाहिँ यमराजले समेत चाहिँ मन पराउने र उहाँले चाहिँ त्यसको आनन्द प्राप्त गरेर अनि जति चाहिँ यो यमलोकमा गएर चाहिँ कष्ट भोग्ने व्यक्तिहरूलाई चाहिँ अलिकता चाहिँ कष्ट कम गरिदिने त्यस्तो चाहिँ मान्यता पनि छ भन्ने त्यो हजुर शास्त्रमा चाहिँ उल्लेख गरेको छ।
होइन, तर यो पर्वमा धार्मिक रूपमा जोडिन्छ नि खिँ बाजा, धार्मिक शास्त्रमा उल्लेख गरेको छ।
अनि त्यसपछि यो धा छुस्या भुस्या नायखी यो सबै बाजाहरू बजाउँदाखेरि एउटा चाहिँ यो जुन त्यसबाट आउने ध्वनिले गर्दाखेरि चाहिँ वातावरण चाहिँ गुन्जायमान हुने र एउटा चाहिँ एउटा ऊर्जा भनौँ न, ऊर्जा उत्पन्न हुने त्यो चाहिँ मान्यता राखिन्छ यसमा।
अब यसलाई फेरि हिजोको काठमाडौँ, हिजोको संस्कृति, हिजोको सभ्यता होइन, काठमाडौँलाई पहिचान भनेकै यहाँका जात्रा पर्व रीतिरिवाजले नै काठमाडौँ महानगरपालिकालाई चिनिन्थ्यो र विश्वभर हेर्ने भने सभ्यता र संस्कृतिको हिसाबले सांस्कृतिक रूपले यसलाई चिनिन्थ्यो। हाम्रा पुस्ताहरू, नयाँ पुस्ताहरू, युवा पुस्ताहरू विविध कारणले बसाइ सर्ने क्रम काठमाडौँबाटै छ।
हजुर
पहाडबाट काठमाडौँ आउने त फरक बाटो भयो होइन, यहाँको रीतिथिति नबुझेको हुनसक्छ होइन, समावेश हुनको लागि पनि गाह्रो होला।
हजुर हजुर
यद्यपि काठमाडौँका रैथाने हिजोका नेवार समुदायहरू बिस्तारै यो बसाइ सराई गर्दै जाँदाखेरि हाम्रो संस्कृतिको अवस्था के होला, हाम्रो बाजाहरूको अवस्था के होला, यहाँले के देख्नु भएको छ? यहाँ किनभने अध्यक्ष हुनुहुन्छ उपसमितिको होइन, निरन्तर अब गुला पर्वमा लागिरहनु भएको छ।
हजुर
यसो हेर्दाखेरि कता कता आफूलाई मनमा लागेको हुन्छ नि, के लाग्छ?
हजुर। मनमा चाहिँ पीडा त होइन, मनमा पीडा त हुन्छ नै।
हामीले बाहिर बोल्ने र भित्री गर्ने कुरा फरक हुन्छ।
पीडा भए तापनि अब हामीले एउटा चाहिँ सकारात्मक सोच लिएर जानुपर्छ। किनभने अब हाम्रा अब जति पनि नयाँ पुस्ताहरू छन्, नयाँ पुस्ताहरू विदेशीको कारणले गर्दा नै हामीलाई समस्या छ। जति पनि नेपालको अब धार्मिक सांस्कृतिक मात्र होइन, हरेक पक्षमा हेर्ने हो भने जहाँ नयाँ पुस्तामा पुस्तान्तरण गर्न सकिँदैन त्यहाँ चाहिँ अब दिगो रहन संस्कृति भनौँ हरेक क्षेत्र चाहिँ त्यो दिगो रूपमा चाहिँ रहन सकिँदैन।
एक पुस्तामै लथालिङ्ग भएको छ है।
हजुर
त्यसो भए
हजुर हजुर, नयाँ पुस्ता भनौँ, नयाँ पुस्ता चाहिँ अब खोज्नु पऱ्यो भने विदेशमा खोज्नुपर्ने भयो। अहिले पहिला त अब आफ्नै धर्म संस्कृति चाहिँ मान्नुपर्छ, मानेन भने अब आफ्नो भनौँ न गुठीबाट चाहिँ बाहेक गर्छ भन्ने एउटा डर त्रासले गर्दा पनि मान्छेहरू चाहिँ अब आफ्नै धर्म संस्कृतिसँग आबद्ध रहेको अवस्थामा अहिले चाहिँ त्यतिले मात्र भएन, आफ्नो भविष्य रहेन भने चाहिँ गुठी मात्र भनेर के गर्ने, संस्कृति मात्र भनेर के गर्ने भन्ने चाहिँ मान्छेमा त्यो भावना पनि आएको छ। अब हामीले रोक्न सक्ने अवस्था पनि छैन, उहाँहरूको भविष्यसँग हामीले खेलबाड गर्ने कुरा पनि भएन। र पनि उहाँहरूले पनि अब विदेशमा गएर पनि हाम्रो धर्म संस्कृतिलाई बिर्सिनु भएको छैन। हामीले यहाँ इन्द्रजात्रा चाहिँ मनाउँछौँ, उहाँले पनि उता मनाउनुहुन्छ इन्द्रजात्रा, हरेक पर्व दसैँ तिहार। बरु यहाँ चाहिँ यो फलानुको जात्रा ढिस्कानुको जात्रा भने तापनि विदेशमा गएपछि हामी सबै नेपालीको यहाँ नेवार पनि छैन, अरू जात जाति भन्ने पनि छैन, हामी सबै एउटै हौँ भन्ने उहाँहरूमा एउटा भावना पनि पलाएको छ, त्यो ठिकै हो।
सबैको
र हजुर, यहाँ बरु चाहिँ छुट्याइन्छ होइन, यो पाटनको जात्रा, काठमाडौँको जात्रा, त्यो हिसाबबाट त्यहाँ गइसके पछाडि चाहिँ उहाँहरूमा एउटा एकताको भावना त छ, तर चाहिँ सधैँ विदेश मात्र बस्नुभन्दा नि नेपाल फर्किने बेला पनि हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुको लागि चाहिँ उहाँले चाहिँ योगदान दिनुभयो भने चाहिँ हाम्रो धर्म संस्कृति यो कला चाहिँ मासिएला भन्ने चाहिँ चिन्ता लिनु पर्दैन।
यहाँ आउँदा बरु छुट्याइन्छ है, भक्तपुरको जात्रा होइन, त्यसो त एउटा सम्प्रदायको जात्रा। त्यसो यहाँले कुराकानी गरिरहँदाखेरि नि एउटा रमाइलो कुरा, जुन गुठीभित्र जे कार्यक्रम हुन्छ सांस्कृतिक रूपमा धार्मिक रूपमा कार्यक्रम भइरहँदाखेरि गुठीको कार्यक्रममा जान पाइएन अथवा त्यो संस्कृतिमा सामेल हुन पाइएन भने गुठीबाट अलग भइन्छ है भन्ने त्रास एउटा भनौँ अनुशासनले पनि हाम्रो संस्कृति चाहिँ जोगिया रहेछ।
हजुर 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 हजुर
त्यो अनुशासन अहिले विविध कारणले छुट्टियो भनौँ, किनभने डर भएन नि त।
हजुर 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 हजुर
हिजो एउटा अनुशासन थियो, त्यो गुठीको कार्यक्रममा गयो भने गुठीबाट मलाई अलग गर्छन् कि भन्ने खालको थियो, तर अहिले चाहिँ त्यो छैन।
हजुर हजुर।
त्यसो भए के अहिले पनि त्यो खालको छ?
होइन, गुठीमा नियम त छ, भए तापनि अब सबैलाई चाहिँ रोक्न सक्ने अवस्था भने अब गुठीले चाहिँ मुख्य चाहिँ घरको मुलीलाई समाउने हो, घरको मुली चाहिँ सामेल हुन्छ, नयाँ पुस्ता बाहिर गइरहेछन् अनि नयाँ पुस्ता चाहिँ विदेशी नै भए, त्यसमा चिन्ता छ। र पनि काठमाडौँ महानगरपालिकाले चाहिँ यो हाम्रो यो बागमती सभ्यता, नेवार सभ्यतालाई चाहिँ त्यससँग सम्बन्धित मूर्त अमूर्त सम्पदालाई जगेर्ना गर्नको लागि चाहिँ विभिन्न पहलहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। साथै उहाँहरूले चाहिँ एउटा के गर्नु पऱ्यो भने अब हाम्रो संस्कृति सभ्यतालाई जगेर्ना गर्ने हो भने चाहिँ यस विषयमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ एकदम जरुरी छ। अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ यसैमा यदि हामीले अवसर दिन सक्यौँ भने खालि बाजा बजाउने, भोज खाने अनि एकछिन रमाइलो गर्ने अनि एक महिना चाहिँ चाडपर्व चाहिँ मनायो अनि 11 महिना सुत्ने, त्यो भन्दा पनि यसैमा अवसर हामीले दिन सक्यौँ भने साङ्गीतिक रूपमा त्यसैमा अवसर दिन सक्यौँ, आर्थिक मुख्यतया चाहिँ आर्थिक पक्ष चाहिँ सबल बनाउने हामीले चाहिँ बाटो खोज्न सक्यौँ भने चाहिँ।
सक्यो। काठमाडौँ नेवार सभ्यतासँग जोडिरहँदाखेरि काठमाडौँ हेर्ने भने त नेवार सभ्यताकै एउटा चाहिँ उद्गम स्थल मानिन्छ होइन।
हजुर हजुर हजुर।
कति विकसित देशहरूमा हेर्ने अथवा चाहिँ नेपाल जस्तै देशहरूमा हेर्ने भने यस्ता पुराना सभ्यता भएका ठाउँको यस्ता सांस्कृतिक रूपमा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई देखाउने र आय स्रोत बटुल्ने काम पनि गरिएको छ होइन। तर हामी कहाँ धेरै विदेशी पर्यटक आउँछन्, हामीले त्यो क्यास चाहिँ गर्न नसकेको हो।
अवश्य भने मैले अघि पनि भने नि, एउटा अवसर चाहिँ यसैमा हामीले अवसर दिन सक्यौँ भने चाहिँ सम्भावना छ। त्यसको लागि चाहिँ अनुसन्धान हुनु पऱ्यो, कुन बेला कहाँ के देखाउने भन्ने चाहिँ एउटा चाहिँ अनुसन्धान पनि हुनु पऱ्यो। अब एउटा अब गुँला पर्व छ, अर्कै पर्वको हामीले जात्रा देखाएर त अर्थ लान। त्यसै गरी चाहिँ विभिन्न हाम्रो अब श्वेतकालीकै 12 वर्षे मेला छ, यता पचले भैरवको, भद्रकालीको, विभिन्न देवी देवताहरूको नै 12 वर्षे मेला छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ र त्यसलाई चाहिँ त्यसको महत्त्व के छ, यसको इतिहास के छ, त्यसमा चाहिँ अध्ययन अनुसन्धान गरेर एउटा चाहिँ विशेषज्ञ मार्फत चाहिँ त्यो एउटा हामीले बुकलेट निकाल्न सक्यौँ, पर्यटकलाई त्यस विषयमा चाहिँ हामीले जानकारी गराउन सक्यौँ र निरन्तर प्रदर्शन गर्न सक्यौँ भने चाहिँ अवश्य पनि यसैमा हामीले सम्भावना खोज्न सक्छौँ।
निरन्तर प्रदर्शनी भयो भने
सम्भावना नै नभएको होइन, अवसर खोज्ने, अध्ययन अनुसन्धान गर्नु पर्यो।
अध्ययन गरेर अवसरको बाटो देखाइदिनु पर्यो।
इतिहास हामीले चाहिँ खोज्न सक्यौँ भने चाहिँ धेरै चाहिँ राम्रो होला।
स्थानीय सरकार, स्थानीयवासीहरू पनि, विभिन्न समुदाय पनि एकजुट हुनुपर्ने अवस्था छ।
हजुर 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 हजुर।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले चाहिँ आफूले जानेको बुझेको केही शब्द चाहिँ बोल्न पाएँ, म आभार व्यक्त गर्न चाहन्छु हजुर।
दर्शकवृन्द, काठमाडौँको महत्त्वपूर्ण पर्व, लामो समयसम्म मनाइने पर्व हो गुँला पर्व।
योसँग जोडिएका धेरै अन्तर्वस्तुहरू छन्। यद्यपि यहाँको सभ्यतासँग, संस्कृतिसँग जोड्नको लागि सांस्कृतिक पक्ष, सामाजिक पक्षलाई एकजुट बनाउनको लागि, एकीकृत गर्नको लागि र यसलाई संरक्षण गर्नको लागि काठमाडौँ महानगरपालिकाले एउटा प्रयत्न त गरिरहेको छ। स्थानीय बाजा, यहाँका भाषा, वेशभूषालाई पनि जोगाउनको लागि महानगरपालिकाले प्रयत्न गरेको छ। यद्यपि महानगरपालिकाको प्रयास सँगसँगै स्थानीय समुदायको पनि यसमा हातेमालो भयो भने यसलाई अझ बढाउन सकिन्छ, नेवार सभ्यतालाई अझै विस्तृत बनाउन सकिन्छ, न कि यो लोप हुने अवस्थामा पुगोस् भन्ने होइन कि यहाँको पहिचान सभ्यतासँग जोडिएको छ, इतिहाससँग जोडिएको छ। यसलाई जोगाउनको लागि सम्पूर्ण सरकारवाला निकाय एकजुट हुनुको लागि आग्रह गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।